नमस्कार। आज साउने सक्रान्तिको देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई साउने सक्रान्तिको शुभकामना छ। र आज बिहानको खानाको रूपमा आज म यो बङ्गुरको मासुसँग यसो खान लागिरहेको छु। र मेरो युट्युब च्यानल नयाँ, एकदम नयाँ भएको हुनाले नयाँ साथीभाइ, नयाँ तथा पुरानो साथीभाइहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दै आज तपाईहरूमाझ सानो भिडियो मेरो च्यानल मार्फत र म खान सुरु गरेँ है त। बङ्गुरको मासु एकदम बोसै बोसो छ है। आँपको अचार, र धराने बङ्गुरको मासु, कालो बङ्गुरको मासु एकदमै टेस्टी छ, एकदम स्वादिष्ट छ। र सम्पूर्ण मेरो युट्युब च्यानलमा जोडिनु हुने साथीभाइहरूले सब्सक्राइब गरिदिनु होला। म बिल्कुल नयाँ हो एकदम। खोर्सानी चाहिँ म धेरै खान सक्दिनँ साथीहरू, कमै मात्रामा खान्छु। थोरै खायो भने पनि आँसु आँसु हुन्छु है। त्यही भएर एउटा मात्रै खोर्सानी मैले खाएँ। धराने कालो बङ्गुरको टेस्ट स्वाद चाख्नुहुन्छ भने धरान आउनु होला। धरानमा कालो बङ्गुरको मासु स्वादिष्ट पाइन्छ। खोर्सानी चाहिँ खानै सक्दिनँ हौ, खोर्सानी गाह्रो हुन्छ। बङ्गुरको मासु चाहिँ म आँपको अचार हो, जुन अस्ति भिडियोमा नि बनाएको अपलोड गरेको थियो, त्यही आँपको अचार। पिरो खानै सक्दिनँ, साह्रै पिरो हो।
साथीहरू, फाइनली रूपमा खाइसक्यो है, खाली भयो दुइटै सुप थियो, यहाँ त्यो मासु टन्न थियो। ल साथीहरू, मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण इष्टमित्र दाजुभाइहरूले, दिदीबहिनीहरूले सबैजनाले माया गरेर सब्सक्राइब गर्नु चाहिँ नभुलिदिनु होला। हस् त, आजलाई बाई बाई,